नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आज अपाङ्गता भएका व्यक्तिहरूको 28औं अन्तर्राष्ट्रिय दिवस। नेपालमा पनि यो दिवस मनाइँदैछ। नेपालमा अपाङ्गहरूको अवस्था कस्तो छ त, यसै विषयमा आज हामी कुराकानी गर्छौँ। कुराकानीका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ राजु बस्नेत। उहाँ चाहिँ अपाङ्ग महासङ्घको महासचिव पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
तपाईँहरू अपाङ्गको क्षेत्रमा काम गर्ने, उनीहरूको अधिकारका लागि लड्ने, एडभोकेसी गर्ने, त्यसबाट बनेका ऐन कानुनहरू पनि कार्यान्वयन गराउने एउटा सङ्गठनमा हुनुहुन्छ। सर्वप्रथम त यो अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस यो हाम्रो देशमा सँगसँगै अन्यत्र पनि मनाइन्छ।
हजुर,
यसको नारा के छ, मनाउनुको उद्देश्य के छ, नेपालमा कसरी मनाइँदैछ?
एकदम कार्यक्रममा यहाँले जुन निमन्त्रणा गर्नुभयो यसको लागि एकदम जनता टेलिभिजनलाई राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको तर्फबाट एकदम हार्दिक धन्यवाद। यो अपाङ्गता भएका व्यक्तिहरूको 28औं अन्तर्राष्ट्रिय दिवस चाहिँ आज संसारभर मनाइँदैछ र विशेष गरी दिगो विकासको लक्ष्य अपाङ्गता मैत्री भविष्य भन्ने चाहिँ जुन संयुक्त राष्ट्रसङ्घले तयार गरेको नाराको चाहिँ एउटा भावानुवाद नारा चाहिँ नेपाल सरकारले यसको चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको चाहिँ माननीय मन्त्रीज्यूको चाहिँ संयोजकता मूल आयोजक समिति बनेको छ र यो नाराका साथ चाहिँ देशभर आज एकदम भव्य रूपमा चाहिँ मनाइरहेको छ। र विशेष गरी यो दिवसको चाहिँ मुख्य सन्दर्भ भनेको यो चाहिँ सन् 1981देखि चाहिँ संयुक्त राष्ट्रसङ्घले यसलाई चाहिँ अपाङ्गता दशक वर्षको रूपमा मनाइसके पछाडि चाहिँ यो दिवसलाई चाहिँ वर्षको एकपटक चाहिँ अन्य दिवसहरू जस्तै अन्तर्राष्ट्रिय रूपमा चाहिँ मनाउने गरेको छ र यसलाई चाहिँ संसारभर आज एकदम अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ एउटा जनचेतनाका लागि चाहिँ यसो मनाउने गरेको छ र यसलाई चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ जुन एउटा विशेष गरी त्यसको चाहिँ तत्त्वावधानमा चाहिँ सबै देशहरूले चाहिँ यसलाई मनाउने, जो संयुक्त राष्ट्रसङ्घका पक्ष राष्ट्रहरू छन् तिनीहरूले चाहिँ एकदम राम्ररी यसलाई मनाउने गरेको चाहिँ गर्ने चलन छ।
यो त्यसो भनिरहँदाखेरि काठमाडौँमा यो अन्तर्राष्ट्रिय दिवस मनाइन्छ, एउटा दूर दराजमा भएको अपाङ्गलाई चाहिँ यसले कसरी छुन्छ, कसरी जोड्नुहुन्छ?
अब यो दिवसले चाहिँ हामीहरू हिजो पनि काठमाडौँमा मात्र नभइकन चाहिँ महिला बालबालिका कार्यालय मार्फत विभिन्न जिल्लाहरूमा चाहिँ 75 जिल्ला मनाउने प्रचलन थियो भने अहिले गत वर्षदेखि नै महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय अथवा चाहिँ जुन मूल आयोजक समितिले नै सबै 7वटा प्रदेशमा प्रदेश सरकारले र 753वटै पालिकामा चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत परिपत्र गरेर गत वर्षदेखि नै यसलाई चाहिँ 753वटै पालिकामा चाहिँ मनाउनको लागि चाहिँ परिपत्र गरिएको छ, अनुरोध गरिएको छ, त्यसरी मनाउने गरिएको छ। र हामीलाई गत वर्षको पनि धेरै त्यो किसिमको सबै प्रदेशहरूले त डेफिनेटली यसपालि पनि तयारी गरिरहनु भएको हामीले खबर पाएका छौँ र केही स्थानीय तहहरूले पनि त्यसरी मनाउनको लागि चाहिँ तयारी गरिरहेको भन्ने हामीले बुझेका छौँ र यसलाई चाहिँ एउटा जनचेतनाका लागि देशका सबै पालिकाहरूमा मनाउनको लागि चाहिँ एकदम प्रयत्न भइरहेको छ। हामीले आशा गरौँ धेरैभन्दा धेरै पालिकाहरू लाग्छ, अधिकांश पालिकाहरूले चाहिँ यसलाई कुनै न कुनै रूपले चाहिँ दिवस मनाउनुहुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ।
तपाईँ राष्ट्रिय अपाङ्ग महासङ्घमा महासचिवको नेतृत्व गरिरहनु भएको छ।
हजुर,
यो अपाङ्ग मैत्री भन्ने शब्द पनि खास एउटा घर परिवारदेखि नै सुरुवात हुनुपर्छ, समाजदेखि नै त्यो अपाङ्गलाई गर्ने व्यवहार।
एकदम हो,
तपाईँको परिवारमा पनि कोही अपाङ्ग हुनुहुन्छ?
एकदम डेफिनेटली। मेरो चाहिँ 20 वर्षको छोरा बौद्धिक अपाङ्ग छन्, त्यही भएर म यो क्षेत्रमा काम गरेको छु म 13 वर्षदेखि। र बौद्धिक अपाङ्गता भएको भनेको अपाङ्गताका 10वटा जुन प्रकारहरूमध्येको चाहिँ एउटा प्रकार हो र त्यसको चाहिँ एउटा नेतृत्व गर्ने राष्ट्रिय स्तरमै एउटा बौद्धिक अपाङ्गता अभिभावक महासङ्घ नेपाल भन्ने छ, म त्यसको पनि अध्यक्षको रूपमा चाहिँ म काम गर्छु। र तर म अहिले जुन ठाउँमा काम गरिरहेको छु त्यो चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घ र बौद्धिक अपाङ्ग अभिभावक भनेको यो चाहिँ वर्गीय संस्था र एउटा त्यसपछि दुइटैमा काम गरिरहेको अवस्था छ।
राजु सर, यसो भनिरहँदा अलिकति त्यो घर परिवार त्यसबाट समाजमा चाहिँ अपाङ्गलाई हेर्ने दृष्टिकोण या उसलाई चाहिँ खानपान स्याहार सुसार गर्न चाहिँ परिवारकै सदस्यभित्र पनि सहज असहज त्यो अवस्था कस्तो छ?
हो, एकदमै विशेष गरी पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरू, बौद्धिक अपाङ्गता, अटिजम, त्यस पछाडि चाहिँ मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरू, डाउन सिन्ड्रोम भएका, श्रवण दृष्टिविहीन जस्ता चाहिँ एकदम चाहिँ पूर्ण जो चाहिँ निरन्तर सघन प्रकृतिको चाहिँ हेरचाह या त अभिभावकको चाहे चाहिँ उसले व्यक्तिगत सहयोगी होइन, उहाँहरूको हेरचाह चाहिँ बाट मात्रै आफ्नो दैनिक जीवन यापन गर्ने अपाङ्गता भएका व्यक्तिहरूका अहिले पनि थुप्रै चुनौतीहरू छन्। र यदि जतिसुकै जुनसुकै व्यवस्था गरे पनि र जुनसुकै सुविधा भए पनि परिवारको सदस्य जबसम्म सकारात्मक हुँदैन अथवा परिवारले हेर्ने दृष्टिकोण उप्रतिको जब सकारात्मक हुँदैन, परिवारले चाहिँ उसलाई एकदम मैत्रीपूर्ण व्यवहार गर्दैन, तबसम्म छिमेकीले गर्दैन, तब छिमेकीले जब गर्दैन समाजले गर्दैन, समाजले जब गर्दैन राष्ट्रले गर्दैन। त्यस कारणले त्यो एकदम महत्त्वपूर्ण भूमिका त परिवारको हो। र सबैभन्दा पहिलो जनचेतना र अपाङ्गताप्रतिको चाहिँ समबुझाइ, अपाङ्गताप्रतिलाई हेर्ने दृष्टिकोण त परिवारबाट सकारात्मक परिवार हुनुपर्छ होइन।
कस्तो छ त हाम्रो नेपाली समाजमा?
अब हाम्रो समाजमा तुलनात्मक रूपमा हेर्ने हो भने यो चाहिँ प्रोग्रेसिभ चाहिँ छ।
आजभन्दा 10 वर्ष अगाडि यदि फर्केर हेर्ने हो भने र अहिलेको अवस्थालाई हेर्ने हो भने चाहिँ यो दिनानुदिन चाहिँ प्रगति उन्मुख चाहिँ छ। तर अहिले पनि फेरि अर्को विडम्बनाको कुरा के छ भने कतिपय चाहिँ अपाङ्गता भएको व्यक्तिहरू थुनिएर बस्नु परेको छ परिवारमा। परिवारबाट बाहिर चाहिँ अभिभावकहरूले नै मेरो घरमा अपाङ्गता भएको व्यक्ति छ भन्न पनि हिचकिचाउने खालको जुन प्रवृत्ति अहिले पनि छ। त्यसलाई चाहिँ भनेको अपाङ्गतालाई चाहिँ वास्तविक के हो भनेर उसको लागि यो चाहिँ मेरो अवस्था हो, यसलाई चाहिँ मैले लुकाउनु हुन्न भन्दा पनि यसलाई चाहिँ लुकाउनुपर्छ, मेरो आफ्नो प्रतिष्ठासँग जोड्ने, ताकि मैले यो कुरो बाहिर देखाएँ समाजलाई भनेँ भनेदेखि चाहिँ मेरो इज्जतमा दाग लाग्छ अथवा मलाई चाहिँ यसको घरमा त अपाङ्ग छन् भन्ने हुन्छ। यदा कदा त्यो खालको चाहिँ एउटा मानसिकता अहिले पनि छ र त्यो चाहिँ अझै पनि प्रगति उन्मुख जति भन्दा भन्दै पनि त्यो कतिपय त्यस्ता कुराहरू चाहिँ छन् अहिले पनि। र अझ यस्ता कुराहरू हेर्ने हो भने सामान्य परिवारमा भन्दा अझै सम्भ्रान्त परिवार जुन हामी भन्छौँ अथवा अहिले हुने खाने वर्ग भन्छौँ होइन, यसको त नाप्ने मापदण्ड फेरि छुट्टै होला, यो वर्गमा अझै छ र उच्च पदस्थ व्यक्तिहरूकामा पनि त्यस्तो खालको छ। त्यस कारणले होइन
त्यसो भने त्यो तपाईँहरू यही विषयमा काम गरिरहँदाखेरि त्यसलाई परिवर्तन ल्याउनुको लागि प्रयास पहलहरू के भएको छन् त? सुरुमा त मान्छेको मानसिकतामै परिवर्तन हुनु पर्यो, उनीहरूलाई गर्ने व्यवहार, उनीहरूप्रति हेर्ने दृष्टिकोणमै परिवर्तन ल्याउनुको लागि।
अपाङ्गता भएका व्यक्तिहरूका लागि चाहिँ जम्माजम्मी मुख्य हामी चाहिँ चारवटा अवरोधहरू चाहिँ मुख्य छन् भनेर भन्छौँ। एउटा अवरोध चाहिँ दृष्टिकोणजन्य होइन, उसको चाहिँ सोचाइमा परिवर्तन अहिलेसम्म हुन नसक्ने एउटा कुरा भयो। अर्को कुरा भनेको चाहिँ अब जुन नीतिगत अवरोधहरू जुन यो जति पनि कानुनका प्रावधानहरूले जुन रोकेको छ। अर्को भनेको चाहिँ भौतिक अवरोध जुन चाहिँ संरचनागत रूपमा चाहिँ अवरोध छन्, जो कारणले चाहिँ आफ्नो एक्सेस सबै ठाउँ पुग्छ। अर्को भनेको सञ्चार, जसले सूचनै पाउँदैन। यी चारवटा मुख्य अवरोधहरू छन् र यी चारवटा मुख्य अवरोधहरूलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ र यी अवरोधहरूलाई न्यूनीकरण गऱ्यौँ भने चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ जीवनस्तर चाहिँ दिनानुदिन त्यसले चाहिँ परिवर्तन हुन्छ र उसको चाहिँ ती चारवटै कुराहरूको अवरोधी भयो भने उसको चाहिँ सामाजिक जीवनमा चाहिँ उसको एक्सेस बढ्छ, उसको चाहिँ पहुँच बढ्छ, त्यसले उसको जीवनलाई चाहिँ सहज बनाउँछ भन्ने कुरामा चाहिँ हामीहरूले विभिन्न कामहरू पहिलेदेखि गर्दै आएका छौँ। जस्तै उदाहरणको लागि एउटा हाम्रो बुझाइ कस्तो खालको पनि यदि हुँदै गयो भने भन्दा अगाडि चाहिँ भौतिक अवरोध भन्ने बित्तिकै चाहिँ एउटा ऱ्याम्प लगाइदिइसके पछाडि चाहिँ त्यो अवरोध चाहिँ न्यूनीकरण त त्यतिले मात्रै हुँदैन। एउटा हजुर
ठिक छ, हामी पूर्वाधारमा आउँला। भनेपछि यो अझै पनि मान्छेहरूको मानसिकतामा चाहिँ परिवर्तन हुन सकेको छैन नेपालमा, त्यस्तो छ।
डेफिनेटली जस्तै उदाहरणको लागि अहिले नेपालको संविधानले चाहिँ संविधानको धारा 31 शिक्षाको हकको व्यवस्था गर्यो र त्यसको 3 र 4 मा अपाङ्गता भएका व्यक्तिहरूको लागि के गर्नुपर्छ स्पेसिफिक व्यवस्था पनि छ र त्यसको लागि चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा ऐन बन्यो। तर अहिले पनि काठमाडौँ जस्तो ठाउँमा पनि अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ पढ्न गए, एडमिसन गर्न गयो भने सहज तरिकाले भर्न पाउँदैनन्। ताकि अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले के व्यवस्था गरेको छ भने यदि कुनै पनि व्यक्तिले चाहिँ त्यो चाहे परिवारको सदस्य होस्, चाहे त्यो विद्यालय व्यवस्थापन समिति होस्, चाहे त्यो चाहिँ विद्यालय होस् अथवा विद्यालयको चाहिँ शिक्षक अथवा त्यहाँको चाहिँ मुख्य अथवा प्रिन्सिपल जोसुकै होस्, कसैले पनि अपाङ्गता भएको व्यक्ति होइन कसैलाई पनि विद्यालयमा तपाईँ भर्ना हुन पाउँदैन, पढ्न पाउन भन्न पाउँदैन, त्यो कानुनी व्यवस्था छ। तर अहिले पनि यहाँनिर चाहिँ यिनीहरू त्यस्तो भर्ना हुनका लागि अवरोधहरू छन्। त्यस कारणले त्यो किसिमको समस्या चाहिँ अवरोधहरू चाहिँ छन्।
अब यो अपाङ्ग मैत्री पूर्वाधारको कुरा हुन्छ, हाम्रो घरकै पूर्वाधार चाहिँ जस्तै एकजना मात्रै अपाङ्ग छ भने पनि ऊ अनुरूपको चाहिँ पूर्वाधार बनाउन कति सजिलो असिलो, हाम्रो साधन स्रोत समुदायमा त्यस्तै, सडकमा त्यस्तै, अरू अरू विद्यालय हस्पिटल लगायत त्यस्ता पूर्वाधारहरू चाहिँ कतिको अपाङ्ग मैत्री छन्?
मेरो विचारमा यदि हामीले त्यो सोचलाई सकारात्मक तरिकाले चाहिँ पहिले नै यो चाहिँ उदाहरणको लागि म एकजना चाहिँ मैले साङ्ग व्यक्ति छु, तर भोलि कुन जुनसुकै बेला पनि सडक दुर्घटना होला सक्ला, अन्य कुनै कारणले चाहिँ म अपाङ्गता हुन सक्छु भन्ने यदि सोच बनाउने हो भने सबैले त्यो चाहिँ अपाङ्गता पहुँचयुक्त घर चाहिँ बनाउँदै जान्छ। अझ हामी त के भन्छौँ भने र राष्ट्रिय अपाङ्ग महासङ्घको चाहिँ मुख्य अझ उद्देश्य भनेको के हो भने अपाङ्गता मैत्री मात्रै भन्नुभन्दा पनि हामी चाहिँ पहुँचयुक्त भन्दा चाहिँ अझ बेटर हुन्छ भन्छौँ। किन यो भनेदेखि चाहिँ यदि पहुँचयुक्त किन हो भने अपाङ्गता भएको व्यक्तिलाई यदि केन्द्रबिन्दुमा राखेर कुनै पनि संरचनाको यदि निर्माण गऱ्यौँ भने त्यसले चाहिँ बालबालिकाको लागि पनि सजिलो बन्छ, त्यसले चाहिँ ज्येष्ठ नागरिकको लागि पनि सजिलो बन्छ। त्यस कारणले अपाङ्गता भएका व्यक्तिलाई बनाउने संरचना खालि अपाङ्गता मध्ये अथवा अपाङ्गतालाई मात्रै नभएर सबैका लागि, अन्य नागरिकका लागि पनि हुने भएको हुनाले, अन्य व्यक्तिका लागि पनि हुने भएकोले त्यो चाहिँ पहुँचयुक्त ढाँचामा चाहिँ बन्यो भने सबैलाई सजिलो हुन्छ भनेर भन्छ। एउटा घर बनाउँदाखेरि एटलिस्ट मेरो घरमा ग्राउन्ड फ्लोरमा चाहिँ सजिलो सबैले जान सक्ने बनाउने यदि हो भने सबैको घरमा ऱ्याम्प राख्नको लागि, सबैको घरमा लिफ्ट राख्नको लागि त सबैको त्यो साधन स्रोत एक्सेस नहुन सक्छ, तर ग्राउन्ड फ्लोरमा त सबैको सकिन्छ नि त। मेरो घरमा भित्र पस्ने चाहिँ ढोका अलिकति फराकिलो बनाउँछु म, मेरो घरमा भित्र जाने चाहिँ जुन सिँढी चाहिँ नबनाइकन म चाहिँ स्लोप बनाउँछु अथवा सिँढी एकदम स्लोप बनाउँछु ताकि घुमेर थोरै आउने भए पनि भने यदि त्यति मात्रै सोचिदिने हो भने मेरो घरको चाहिँ चुक्कुल अथवा चाहिँ मेरो घरको भित्रबाट बन्द गर्ने कुरा अलिक बिचमा राख्छु, माथि तल नराखिकन गर्छु यदि भन्ने हो भने बाथरुममा जाने ढोका चाहिँ अलिकति ठुलो बनाऊ अथवा बाथरुमको चाहिँ स्विचहरू, बाथरुमको चाहिँ ऐनाहरू थोरै अलिकति स्लोपमा राखौँ ताकि सबैले बालबालिकालाई पनि होस्, म अहिले ज्येष्ठ नागरिक छैन, म चाहिँ एउटा अलि यङ अवस्थामा छु तर भोलि म पनि ज्येष्ठ नागरिक हुन्छु भनेर सोच्ने हो भने त खास ठुलो खर्च लाग्दैन, त्यही भएको कुराले नै पुग्छ। तर यदि बनाइसके पछाडि अब पछि करेक्सन गर्ने कुरा चाहिँ भयो भने अलिकति डेफिनेटली केही न केही खर्चहरू चाहिँ बढ्छ। तर पहिले सोच्ने हो भने वास्तवमा त ठुलो खर्च हुँदैन, एकदम मिनिमम त्यही त्यसरी पुग्छ।
अर्को हाम्रो सामाजिक पूर्वाधारको अवस्था कस्तो छ? रोडको कुरा भयो, अरू ठुला चाहिँ हस्पिटल, विद्यालयहरू त्यो खालको बनाउने प्रचलन अलिकति बढ्दै गएको पनि देखिन्छ। मान्छेको अवेरनेस कस्तो छ?
यो सम्बन्धी डेफिनेटली हिजोका दिनलाई हेर्ने हो भने हामीहरू खुसी हुनुपर्ने अवस्था छ। परिवर्तनहरू भएका छन्, हिजो थिएनन् जो कुरा आज छन्। आज कतिपय देशहरूले नेपालबाट सिक्नुपर्ने केही कुराहरू नमुना काम पनि हामीले गरेका छौँ। तर यसो भन्दै गर्दाखेरि त्यो चाहिँ अहिले पनि जसले नक्सा बनाउनुहुन्छ, जसले चाहिँ पोलिसी बनाउनुहुन्छ, नीति बनाउनुहुन्छ, उहाँहरूसँग अझै पनि यो कुराको जानकारी अलिकति कम छ। किनभने त्यो कुराको चाहिँ जुन इन्जिनियरिङ कलेजमा सायद त्यो एक्सेसिबिलिटीको बारेमा राम्रो त्यो करिकुलममा त्यो व्यवस्था छैन, मलाई थाहा छैन त्यो कुरा, त्यहाँनिर नभएको हुनसक्छ। त्यहाँ ठुलो अब युनिभर्सिटीहरूमा यो कुरामा अहिले छलफल हुन थालेको छ। तर के हो भनेदेखि जसले नक्सा बनाउनुहुन्छ त्यो नक्सादेखि नै कुरा हो। जो चाहिँ अर्को कुरा चाहिँ जो बिल्डिङ कन्स्ट्रक्सनमा काम गर्नुहुन्छ अथवा जो चाहिँ यसो सम्बन्धी कम्पनीहरू छन् यिनीहरूलाई अवेरनेसको खाँचो छ। जसले चाहिँ नक्सा बनाउनुहुन्छ आर्किटेक्ट इन्जिनियरहरूको कमी छ र उहाँहरूलाई त्यो किसिमको खाँचो छ। हामीले केही त्यो सम्बन्धी केही चाहिँ सकारात्मक कामहरू भएका छन्। तर अझै पनि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले र यसै गरी चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यो एक्सेसिबिलिटीको कुरा अथवा चाहिँ पहुँचयुक्तताको कुरा कार्यान्वयन गर, अपाङ्गता भएका व्यक्तिको पहुँचयुक्त भौतिक संरचना एवं सञ्चार सेवा निर्देशिका 2069 सालमा पारित भएको, सरकारले त्यति बेला ल्याएको यसलाई, तर अहिलेसम्म यसको प्रभावकारी कार्यान्वयन भएको छैन। त्यो कुरामा चाहिँ मन्त्रालय, सहरी विकास सबैजना एकदम सकारात्मक बन्दै चाहिँ जानुभएको छ, प्रयत्न पनि भएका छन्, तर अझै पनि प्रभावकारी कार्यान्वयन चाहिँ छैन अझै पनि।
राजु सर, अब अलिकति यो पूर्वाधार सँगसँगै व्यवहार सँगसँगै राज्यले चाहिँ अपाङ्गहरूलाई आरक्षण मार्फत चाहिँ अब राष्ट्रको सेवा सुविधाहरू दिने पनि प्रचलन यो बढ्दै गएको छ। यो सहभागिता चाहिँ कस्तो छ अपाङ्गहरूको राज्यको चाहिँ नीति निर्माताहरूसँगको पहुँच, त्यस पछाडि अरू सरकारी सेवा सुविधा पाउने कुरामा, शिक्षाकै कुरामा पनि, रोजगारको कुरामा चाहिँ कस्तो छ?
हजुर, अब हजुर, अब सहभागिता र सेवा सुविधाको कुराकानी गर्ने हुँदाखेरि सहभागिताको हिसाबले हेर्ने हो भने अझै पनि अर्थपूर्ण सहभागिता छैन। र किन अर्थपूर्ण सहभागिता छैन भने नेपाल चाहिँ संयुक्त राष्ट्र सङ्घले जुन को चाहिँ महासन्धि अथवा अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी महासन्धि हामी CRPD भन्छौँ, यसको पक्ष राष्ट्र भइकन पनि यसको प्रभावकारी कार्यान्वयन छैन। र संविधानमा जे कुरो चाहिँ अपाङ्गता भएका व्यक्तिलाई राजनीतिक अधिकारको जुन कुराकानी छ त्यहाँनिर चाहिँ होइन, संविधानको धारा 84ले 86ले 176ले जुन व्यवस्था गरेको छ त्यसको अहिलेसम्म कार्यान्वयन राम्ररी हुन सकेन। मात्रै अहिले पनि के अरे सङ्घीय प्रतिनिधि सभामा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको शून्य के सहभागिता शून्य छ। राष्ट्रिय सभामा चाहिँ 4जना चाहिँ सहभागिता छ, तर महिलाको सहभागिता अहिले पनि शून्य छ अपाङ्गता भएका महिलाको। प्रदेश सभामा छँदै छैन र स्थानीय तहमा छँदै छैन। यसरी हेर्दाखेरि चाहिँ सहभागिता स्थिति एकदमै अझै पनि जति हामीले संविधानले जे परिकल्पना गर्यो, महासन्धिले जे परिकल्पना, त्यो अवस्थामा त्यो तुलनामा चाहिँ अझै पनि कारण भएको देखिँदैन भने। र अर्को सेवा सुविधाको कुराकानी गर्दाखेरि डेफिनेटली अपाङ्गता भएका व्यक्तिले केही सेवा सुविधाहरू पाउनुभएको छ, नपाएको भन्न मिल्दैन। र विशेष गरी सामाजिक सुरक्षा भत्ता र अरू केही कतिपय कुराहरूमा आरक्षण र छुटका कुराहरू पाउनुभएको छ। र त्यसो हुँदै गर्दाखेरि तर धेरै मान्छे कसरी वञ्चित हुनुभएको छ भने यी सबै किसिमका सेवा सुविधा पाउनको लागि चाहिँ अपाङ्गता परिचय पत्र चाहिँ एक नम्बरमा चाहिन्छ, अथवा त्यो परिचय पत्रको आधारले उहाँले सेवा सुविधा पाउने। तर अहिले पनि 50% मात्रैले परिचय पत्र पाउनुभएको छ, त्यो पनि 68को जनगणनालाई आधार मान्ने हो भने।
त्यसो किन भएको छ त?
अब त्यसको दुईवटा पाटोहरू छ। एउटा चाहिँ परिचय पत्रको महत्त्व, परिचय पत्रको चाहिँ औचित्यता अलिकति तलसम्म अथवा चाहिँ भनौँ दूरदराजसम्म नपुगेको हुनसक्छ। अर्को कुरो परिचय पत्र लिन जाने व्यक्तिलाई चाहिँ जुन उसको शारीरिक बनावट, उसको कारण, उसको अवस्थाको कारणले त्यहाँसम्म उसको एक्सेस नपुगेको हुनसक्छ। र अर्को चाहिँ परिचय पत्र, अर्को कुरा के भयो भने परिचय पत्र भनेको उसको पहिचान हो। परिचय पत्रलाई सेवा सुविधासँग जोडिएर गएको कारणले पनि
कसलाई चाहिँ कस्तालाई अपाङ्ग भन्ने भन्ने पनि प्रश्न यता कता उठिरहेको हुन्छ। कहिले चाहिँ यो खास ठुलो समस्या नभएकाले पनि सेवा सुविधा धेरै पाइरहेको देखिन्छ है, त्यो पाएकै छैन एकदमै।
हजुर
तर अब जो अपाङ्ग छ, एउटा चाहिँ आफ्नो घरबाट बाहिरै निस्किन सकेको छैन, उसँग चाहिँ पहुँच अलिकति नपुगेर उनीहरूले कार्डसम्म पनि सेवा सुविधा पनि नपाएको अवस्था पनि छ नि।
हो। अब एकदम कस्तो व्यक्तिलाई अपाङ्गता भन्ने भन्ने कुरा चाहिँ हामी चाहिँ नेपाल पक्ष राष्ट्र भएको महासन्धिमा पनि परिभाषामा चाहिँ एकदम क्लियर छ। र अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 पनि त्यो कुरा चाहिँ एकदम प्रष्ट छ। जो कुराको शरीरमा उसँग चाहिँ शारीरिक, बौद्धिक अथवा चाहिँ मानसिक रूपमा उसँग चाहिँ दीर्घकालीन रूपमा चाहिँ परेको असर, अथवा चाहिँ उसको अवस्था भयो त्यो, ताकि उसको निको हुँदैन, अब एउटा अवस्था हो भन्ने कुरा र त्योसँग उसलाई चाहिँ जुन उसले दैनिक जीवनमा यापन गर्दाखेरि जुन या त उसको हिँडाइ डुलाइमा होस् या त काममा होस्, जुनसुकै कुरामा पनि उसलाई जब अवरोध सिर्जना हुन्छ त्यो अवरोधबाट सिर्जित अवस्था चाहिँ अपाङ्गता हो भनेर हामी भन्छौँ। व्यक्ति आफैमा भन्दा पनि उदाहरणको लागि म एकछिनको लागि अहिले यहाँ शारीरिक अपाङ्ग भएको भए अथवा मेरो दुइटै खुट्टा नभएको भए अहिले मलाई केही कुरा रोकेको छैन होइन, म त एकदम बसेर आफ्नो काम जे मैले जे सम्पादन गर्नु त्यो कुरा त म गरिरहेको छु। तर जब मलाई उठेर हिँड्नको लागि समस्या हुन्छ नि त्यति बेला मात्रै मलाई बेरियर अवरोध चाहिँ त्यहाँनिर आउने हो कि हो, त्यति बेला चाहिँ मेरो अपाङ्गता देखिने हो। त्यस कारणले यो एकदम क्लियर छ। तर जुन यहाँले भन्नुभएको कुरा एकदम जेन्युन कुरा के चाहिँ छ भने अपाङ्गता भएका व्यक्तिहरूले पाउने आरक्षण र सेवा सुविधाका कारणले कहिलेकाहीँ अपाङ्गताका परिभाषाभित्र पर्ने वा नपर्ने भन्ने कुराका दुविधा भएका अथवा नपरेका केही व्यक्तिहरूले परिचय पत्र बनाएर अपाङ्गता भएका व्यक्तिको विशेष गरी निजामतीमा आरक्षणमा केही सेवा सुविधा लिएर उपल्लो दर्जामा पनि कोही हुनुहुन्छ भन्ने कुरा हामीले यो कुरा पहिले पनि उजुरी परेको थियो। हामीले त्यो बारेमा छानबिन पनि गऱ्यौँ, सर्वोच्चसँग पनि गयौँ, केही मुद्दाहरू चाहिँ गएर उहाँहरूका जागिर पनि गएका छन्। र अहिले पनि त्यस्तो कोही व्यक्ति हुनुहुन्छ भनेर हामीले सूचना पायौँ भने अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐनको दफा 55 ले त्यो कुराको कारवाही गर्नको लागि त्यस्तो किसिमको राम्रो व्यवस्था गरेको छ।
होइन, यहाँ त राजु सर, सरकारी सेवामा या उच्च ओहदा पदमा अरू लाभका पद लिने भन्दा पनि जो सामान्य नागरिकहरूमा पनि जो गाउँमा दूरदराजमा छन्, जिल्ला तहमा छन्, त्यहाँ यो त तल्लो तहसम्म नै यो विकृति त छ नि।
हजुर हजुर, हुनसक्छ त्यो कुरा यहाँले भनेको कुरा एकदम सही हो। र विशेष गरी राज्य प्रदत्त सेवा सुविधाहरू हाम्रो पनि यो बेला बखतमा बहसको विषय हो।
अब यी सबैलाई पहुँच ल्याउनको लागि तपाईँहरू राष्ट्रिय अपाङ्ग महासङ्घ जस्तो सङ्घ संस्थाले जसले नीति निर्माता पनि हो त्यसलाई चाहिँ सजेस्ट गर्नुहुन्छ भने तपाईँहरू त्यो गाउँ तहसम्मको अपाङ्गहरूलाई छुनको लागि चाहिँ कसरी चाहिँ एडभोकेसी गरिन्छ भनेर भनिन्छ, यसलाई चाहिँ सबैको पहुँच पुर्याउनलाई एउटा चाहिँ व्हिलचेयर सबैले पाउनको लागि, अरू पाउने चाहिँ सेवा सुविधा पाउनको लागि चाहिँ प्रयास पहलहरू के गर्नुहुन्छ?
हजुर हजुर हो। अब हामीले चाहिँ विशेष गरी हामीले काम गर्ने पाटो भनेको चाहिँ क्षमता विकास गर्ने, त्यस पछाडि चाहिँ त्यो क्षमता विकास भन्ने पहिलो कुरा त अपाङ्गता भएका स्वयं व्यक्तिको उनीहरूको अधिकार के हो भन्ने कुराको जानकारी गर्न, त्यो कुरा लिने र सेवाग्राहीले आफ्नो अधिकारको लागि दाबी पनि गर्नु पर्यो, मैले यो अधिकार यो ठाउँमा मैले यो सुविधा पाउने पनि भनेर भन्नु पर्यो होइन। त्यसरी हेर्दाखेरि चाहिँ एउटा सेवा सुविधा लिने चाहिँ एउटा सेवाग्राहीको पाटोबाट र एउटा चाहिँ सेवा दिने निकाय, हामी चाहिँ सरकार र गैर राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्था सबैलाई हामी यो कुरा पनि उहाँहरूलाई पनि हामी चाहिँ यो किसिमको क्यापासिटी बिल्डिङको काम गरेको छौँ। उहाँहरूको आवश्यकता यो हो, तपाईँले यो लाइनबाट काम गर्नुपर्छ, यसरी दिनुपर्छ पनि हामी कुरा भन्ने काम पनि गर्छौँ। र यसरी हेर्दाखेरि चाहिँ र अहिलेको परिवर्तित सन्दर्भमा हामीले भन्ने गरेको चाहिँ के छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 र विशेष गरी 74 को दफा 11 को 2 को तले जे व्यवस्था गरेको छ अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकहरूलाई स्थानीय तहले नै गर्नुपर्छ भनेको, किनभने त्यसको को वास्तविक अपाङ्गता भएको व्यक्ति हो त्यो पहिचान पनि उहाँहरूले गर्नुहुन्छ र उसको आवश्यकता पनि त्यहाँनिर चाहिँ हुन्छ, थाहा हुन्छ उहाँहरूलाई र त्यहीँबाट दिनुहुन्छ, त्यसको चाहिँ अनुगमन र त्यसको चाहिँ अथवा चाहिँ मूल्याङ्कन पनि त्यहाँनिर गर्नुहुन्छ। यसले चाहिँ बढी प्रभावकारी रूपमा र प्रत्यक्ष सेवाग्राहीसँग चाहिँ त्यो सेवा पुग्यो पुगेन भन्ने कुराको निर्क्योल गर्नको लागि पनि उहाँहरूलाई सजिलो भएको हुनाले त्यो निकायबाट गर्नुपर्छ भन्ने चाहिँ हाम्रो हो र राज्यको पनि त्यही हो भन्ने मलाई लाग्छ, किनभने त्यही कारणले स्थानीय सरकारलाई चाहिँ एउटा सशक्त रूपमा चाहिँ अगाडि उभ्याइएको हो र त्यसको लागि चाहिँ प्रदेश सरकारको, सङ्घीय सरकारको र हामी जस्तो चाहिँ यो क्षेत्रमा काम गर्नेहरूको पनि भूमिका त्यहाँनिर हुनसक्छ। हामीले के गर्नुपर्छ, किनभने हामी पनि कुनै न कुनै हिसाबले राज्यका काममा, राज्यका राम्रा कामहरूमा, सकारात्मक काममा सहयोगै गर्ने हो। कुनै राज्यले त्रुटि गर्दा मात्रै हामीले खबरदारी गर्ने होइन भने त हामीले त राज्यलाई सहयोगै गर्ने हाम्रो काम हो। त्यस कारणले अब चाहिँ स्थानीय तहको चाहिँ सबभन्दा ठुलो चाहिँ भूमिका छ र त्यस अन्तर्गत चाहिँ र उनले आफ्नो ठाउँमा चाहिँ चाहे कुनै पनि किसिमको सहायक सामग्री होस्, जुनसुकै होस्, उसले तुरुन्त त्यही ठाउँबाट पाउनुपर्छ भनेर चाहिँ हाम्रो भनाइ हो।
अब राजु सर, यो अहिले नयाँ संविधान अनुसार चाहिँ विभिन्न ऐन कानुनहरू परिमार्जन निर्माणको चरणमा पनि छन्। यो अपाङ्ग मैत्री कानुनहरू अहिले निर्माणको प्रक्रियामा तपाईँहरूले कस्तो छ अहिले नयाँ नयाँ कानुन बनेको कानुन कार्यान्वयनको पाटो के छ?
एकदम यो 31वटा चाहिँ जुन जन्मसिद्ध अधिकार अथवा फन्डामेन्टल राइट छन्, यो अन्तर्गतका धेरै कुराहरू 6वटा चाहिँ आर्टिकल अथवा 6वटा चाहिँ धाराहरूले अपाङ्गता भएका व्यक्तिहरूसँग पनि एकदम प्रत्यक्ष सम्बन्ध छ। यसमा धेरै कानुनहरू बनेका छन् र धेरै कानुनहरूमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा विशेष गरी ऐनमा चाहिँ सकारात्मक नै छन्, केही कुराहरू अपवादमा बाहेक राम्रा कुराहरू आएका छन्। तर ऐनबाट जब नियमावली बन्छ, नियमावलीबाट त्यसलाई कार्यान्वयन गर्न कार्यविधि र अथवा बन्छ, त्यति बेला चाहिँ अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू स्याडोमा पर्ने, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार चाहिँ कटौती हुँदै जाने अवस्था चाहिँ हामीलाई छ। त्यो चाहिँ ज्वलन्त उदाहरण भनेको चाहिँ हामीसँग प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्बन्धी बनेको ऐन र त्यसका सम्बन्धी बनेका कार्य नियमावली र कार्यविधिले त्यो कुरा चाहिँ एकदम प्रष्ट पारेको छ, ताकि अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक अधिकार चाहिँ त्यहाँनिर गएर साँघुरिँदै गयो र राजनीतिक सहभागिता चाहिँ कमजोर भयो।
राजनीतिमा सहभागिता नहुँदाखेरि चाहिँ तपाईँका के कुरा चाहिँ पुग्दैन?
अब यसले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको न्यूनतामा हुँदैन, त्यो चाहिँ अहिलेको सस्टेनेबल डेभलपमेन्ट गोलले पनि कमिटमेन्ट गरेको कुरा हो, होइन? अब त्यस कोही पनि नछुटुन् भन्ने कुरा छ। र जबसम्म अपाङ्गता भएका व्यक्तिहरू चाहिँ राजनीतिमा अथवा चाहिँ निर्णयतामा जबसम्म पहुँच हुँदैन, त्यहाँनिर चाहिँ आफ्नो उपस्थिति तबसम्म हुँदैन र उनीहरूको आवश्यकता के हुन् भन्ने कुरो जबसम्म थाहा हुँदैन तबसम्म यो चाहिँ सुनिश्चित हुँदैन। किनभनेदेखि अहिले पनि अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गरेर उनीहरूको आवश्यकता के हुन् भन्ने कुराहरूको अहिले पनि कतिपय आएका ऐन कानुनहरू त्यस पछाडि चाहिँ संविधान सभामा अथवा चाहिँ अहिले चाहिँ प्रतिनिधि सभामा अहिलेको त्यो बेलाको संविधान सभा र अहिलेको प्रतिनिधि सभामा उठेका शब्दहरूले हुन्छ। अपाङ्गता भएको व्यक्तिलाई चाहिँ बिग्रेको भत्केकोसँग जोडेर जुन आउने उच्चारण शब्दहरूले पनि यो कुरामा उहाँहरू सकारात्मक भए तापनि यो कुरामा चाहिँ उहाँहरू जानकार अथवा त्यो कुराको चाहिँ विज्ञ चाहिँ होइन भन्ने कुरा चाहिँ प्रमाणित गर्छ। त्यस कारणले त्यहाँ चाहिँ अपाङ्गता भएका व्यक्तिको चाहिँ सहभागिता एकदम जरुरी छ।
यो आधारभूत आवश्यकता हुन्छ नि, त्यसमा जस्तै शिक्षा, स्वास्थ्य, सरसफाइ, अरू कुराहरूमा चाहिँ रोजगारी पहुँच कस्तो छ?
शिक्षाको सन्दर्भमा हामीले not bad केही न केही कुरा धेरै अगाडिदेखिको चाहिँ सुरुवाती छ, पर्याप्त छैन। अहिले पनि 380वटा स्रोत कक्षा छन्, 33वटा चाहिँ विशेष विद्यालयहरू छन्, 24वटा चाहिँ एकीकृत विद्यालयहरू छन्। यी हेर्दाखेरि केही न केही छन्, तर अहिले पनि तर एउटा जिल्लामा एउटा स्रोत कक्षाले पुग्दैन, अपर्याप्त छन्। यसलाई धेरै विस्तार गर्नुपर्नेछ। मैले शिक्षाको कुरा यति भने होइन। त्यस पछाडि अर्को चाहिँ अर्को कुरा शिक्षाको कुरामा अर्को एउटा सरी एउटा अर्को पनि के थपौँ भने समावेशी शिक्षा नीति भनेर सरकारले अवलम्बन गर्यो, तर कता कता त्यो नि समावेशी शिक्षा नीति चाहिँ के हो भन्ने कुरामा अलिकति कहिलेकाहीँ अल्मलिया हो कि जसो कहिलेकाहीँ विशेष शिक्षा र समावेशी शिक्षाको कुराले अलिअलि अल्मलिया, तर यो कुरामा अपाङ्गता भएका व्यक्तिले चाहेको र यो समाजले अहिलेको राष्ट्रले अहिलेको सबैले चाहेको भनेको समावेशिता हो र समावेशी शिक्षालाई नै अंगीकार अगाडि जानुपर्छ भन्ने हाम्रो मान्यता हो। अब बाँकी रह्यो रोजगारको कुरा। रोजगारको कुरामा निजामती सेवा ऐन 2049ले अपाङ्गता भएका व्यक्तिलाई 5% आरक्षणको व्यवस्था गरेको थियो। तर जुन अहिले सङ्घीय शिक्षा ऐनको मस्यौदा भइरहेको छ र त्यो चाहिँ संसदमा विचाराधीन छ र सायद मलाई लाग्छ हिजो र अस्तिको दिनमा मात्रै राज्य व्यवस्था समितिमा चाहिँ छलफलमा यो विचाराधीन छलफलमा भइरहेको थियो। त्यति बेला त्यसको मस्यौदामा के आएको छ भने 3%मा जारी हो 5%बाट। यो चाहिँ हाम्रो लागि दुःखदायक कुरो, थाहा छैन यो कसरी आउँछ बाहिर। तर यदि त्यो 5% कोटा यदि कटौती हुनु भनेको अपाङ्गता भएका व्यक्तिहरूमाथिको ठुलो अन्याय हो र संविधान चाहिँ समावेशी चरित्रको छ भने त्यसको भावना विपरीत हो भन्ने कुरा चाहिँ हामीलाई लागेको छ र यो बारेमा पक्कै पनि सचिएर आउँछ भन्ने हामीलाई विश्वास छ। र स्वास्थ्यको कुराकानी गरिरहँदाखेरि अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्यमा पहुँच एकदम न्यून छ, किनभने स्वास्थ्य सम्बन्धी जति पनि इन्फर्मेसनहरू लिने ट्याम्प्लेटहरू बन्छन्, जति पनि व्यवस्थाहरू छन्, त्यसमा चाहिँ अपाङ्गता भएका व्यक्तिको सूचनाहरू तथ्याङ्कहरू लिने व्यवस्था एकदम छ। तर अहिले पछिल्लो समयमा स्वास्थ्य विभाग कुष्ठरोग नियन्त्रण तथा चाहिँ अपाङ्गता व्यवस्थापन शाखा भनेर जुन एउटा अपाङ्गताको समय त्यहाँनिर व्यवस्था दियो, त्यसले चाहिँ समावेशी अपाङ्गता समावेशी चाहिँ सेवा कसरी स्वास्थ्य सेवा बारेमा चाहिँ निर्देशिका बनिरहेको छ। आशा गरौँ यो भइसके पछाडि। र अहिले स्वास्थ्यमा हामीले भोग्नु परेको एउटा समस्या भनेको चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको पहिचानको लागि अन्ततः पठाउने गर्ने स्वास्थ्य कर्मीमा पठाइन्छ र त्यहाँनिर चाहिँ राम्रो किसिमको स्क्रिनिङ होस् र त्यहाँनिर चाहिँ सबै स्वास्थ्य कर्मीहरूलाई चाहिँ त्यो किसिमको व्यवस्था चाहिँ स्वास्थ्य मन्त्रालय स्वास्थ्य विभागले चाहिँ गरेर अपाङ्गता भएका व्यक्तिहरू परिचय पत्र प्राप्तिमा चाहिँ उहाँहरूको अलिकति सकारात्मक र एकदम चाहिँ के अरे सृजनात्मक सहयोग हुन्छ भन्ने अपेक्षा पनि गरौँ। हामीलाई यहाँनिर चाहिँ अलिकति चुनौती छ अहिले र वास्तवमा त्यस स्वास्थ्यको सन्दर्भमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि खास धेरै काम हुन सकेको छैन।
अन्तिममा राजु सर, अब यो एउटा अपाङ्ग व्यक्तिले चाहिँ सहज हिसाबले आफ्नो जीवनयापन या दैनिकी चलाउनको लागि चाहिँ आवश्यक कुराहरू के के हो जुन राज्यले गरिदिनु पर्ने, एकदम छोटोमा भन्नुहोस्।
एकदम सबै एकदम मेन कुरा भनेको शिक्षा र स्वास्थ्य, त्यस पछाडि आउँछ रोजगार। किनभने यो सबै दुई शिक्षा र स्वास्थ्य दुईवटा कुराले स्वास्थ्यले मान्छेलाई उसको चाहिँ हाइजिनिकदेखि सबै कुरामा बाहिर निकाल्नलाई उसले मद्दत गर्छ, त्यसमा चाहिँ एक्सेसिबिलिटीका कुराहरू स्वास्थ्यका कुराहरूलाई बाहिर आउँछ र शिक्षाले मान्छेलाई एउटा चाहिँ अरू सरह एउटा चाहिँ एकाडेमिक बन्नको लागि सबै कुरा सूचना पाउनको लागि सबै कुरा मान्छे चाहिँ पोटेन्सियल बन्दै जान्छ। त्यस पछाडि चाहिँ क्रमशः मान्छेले चाहिँ अरू इन्क्लुजनमा जानको लागि र अरू सरह सबै कुराको जो व्यक्ति आफै सेल्फ इन्डिपेन्डेन्ट भएर पनि काम गर्न सक्छ, होइन, आत्मनिर्भर भएर गर्न सक्छ। यदि सक्दैन भने पनि उसलाई त्यो कमसेकम शैक्षिक रूपमा अलिकति अवार्ड भइसके पछाडि चाहिँ ऊ अगाडि जान्छ। र शिक्षा र स्वास्थ्य हुन त अरू धेरै छन्, तर यो चाहिँ मोस्ट इम्पोर्टेन्ट, यो दुईवटा कुरा नभइकन अगाडि जानै सकिँदैन।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
एकदम जनता टेलिभिजनलाई पनि एकदम धन्यवाद, होइन। यो अपाङ्गता भएका व्यक्तिहरूको यो जुन 28औँ अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा जुन आम श्रोता समक्ष चाहिँ यो अपाङ्गताको इस्युको सवालको बारेमा जुन एउटा बहसको लागि यहाँले निम्ता गर्नुभयो, राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल बौद्धिक अपाङ्ग विभाग महासङ्घ नेपालको तर्फबाट पनि एकदम धन्यवाद।
कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय अपाङ्ग महासङ्घका महासचिव राजु बस्नेतसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।